नमस्कार, म लक्ष्मण शर्मा। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि सुरु हुँदैछ। नेकपा एमालेको 11औं महाधिवेशनले आउँदो 5 वर्षको लागि नेतृत्व चयन गर्नेछ। साथै जेनजी आन्दोलनपछि देशमा भएको राजनीतिक परिवर्तनको विश्लेषण र प्रतिनिधिहरूबीच छलफल हुनेछ र आगामी राजनीतिको एउटा बाटो तय गर्नेछ। नेकपा एमाले आउँदो महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ला वा हालका अध्यक्ष केपी शर्मा ओलीलाई नै निरन्तरता देला त? यो विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। स्वागत छ तपाईँलाई।
नमस्ते।
एमालेको 11औं महाधिवेशन आउन अब 6 दिन मात्रै बाँकी छ,
एकदम सङ्घारमै आइसक्यो,
तयारी कहाँ पुग्यो?
सबै अन्तिम चरणमै छ। हामी सबभन्दा पहिला त अहिले अन्य टेक्निकल कामभन्दा पनि 27 गतेको उद्घाटन सत्रलाई भव्य बनाउने तयारीमा छौँ र त्यसको लागि काठमाडौँ लगायतको वरिपरिका जिल्लाहरूबाट एमालेका समर्थक शुभचिन्तकहरू त्यहाँ चाहिँ लाखौँको सङ्ख्यामा हाम्रो तयारी चाहिँ चितवनको नारायणी किनारभन्दा 10औं राष्ट्रिय महाधिवेशनमा जुन गरेका थियौँ त्योभन्दा पनि भव्य हुने गरी अब जनमानस चाहिँ त्यहाँ उपस्थित हुनेछन् र त्यसको तयारीमा हामी लागिरहेका छौँ। अहिले बैठकहरू तयारीहरू सबै चलिरहेको छ र त्यो सम्बन्धित ठाउँको पनि त्यहाँको सभास्थललाई कस्तो बनाउने, कसरी त्यसको डेकोरेसन के गर्ने भन्ने कुराको अब काम भइरहेको छ। सबै हिसाबले त्यसको नक्साङ्कन गरेर काम चलिरहेको छ र
प्रतिनिधि छनौट सकियो कि बाँकी छ?
त्यो चाहिँ सकियो। अब त्यसलाई अपडेट गर्ने काम सुरु भएको छ। सङ्गठन विभागले त्यसको लिस्टिङ गर्ने र त्यसको कार्डहरू तयार गर्नेदेखि लिएर हामीले भ्रिकुटी मण्डप बन्द सत्र क्षेत्रलाई पनि त्यसको डेकोरेसनको काम प्रारम्भ भएको छ र टेक्निकल कामहरू लगभग सबै अन्तिम चरणमै पुगिसकेको छ। अब महाधिवेशनको अरू धेरै अब ठुला कामहरू बाँकी छैन।
अब यो प्रतिनिधि छनौटमा ओखलढुङ्गा लगायतका केही जिल्लामा चाहिँ जुन ढङ्गले विवाद देखिएको थियो नि, यसको निराकरण कसरी गर्नुभयो?
लगायतका केही होइन, जम्मा दुईटा जिल्लाको मात्रै हो। हाम्रो अहिले सामान्य विवाद देखिएको ओखलढुङ्गा र धनकुटाको मात्रै हो। अब यो पनि सङ्गठन विभागले पुनः मतदानको आदेश गरिसकेको छ, त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
अब 6 दिन मात्र बाँकी छ महाधिवेशन हुँदा, प्रतिनिधि छनौट चाहिँ कहिले भएर आउँछन् त धनकुटा र ओखलढुङ्गाबाट?
त्यसैले होइन, अब यो सामान्य एक दुई जिल्लाको त्यो भने त सक्नसाथ सकिहाल्यो नि, त्यसैले अरू सबै सकिसकेको छ। हाम्रो प्रवासदेखि लिएर होइन, अब यहाँ जनसङ्गठनहरू, विभिन्न अरू क्लस्टरहरू, त्यस पछाडि भूगोल क्षेत्र 165 भूगोल क्षेत्रमध्ये त्यो दुईटा मात्रै बाँकी रहेको हो र अरू सबै ठाउँको चाहिँ प्रक्रिया समाप्त भइसकेको छ।
अब तपाईँहरूले जसरी 11औं महाधिवेशनमा पोखराको भन्दा धेरै मानिसहरू उपस्थित गराएर उद्घाटन सत्र गराउँछु भनिरहनु भएको छ, तर तपाईँहरूको आन्तरिक रूपमा जसरी प्रतिनिधिहरू छनौट हुन्छ नि, छनौट प्रक्रियामा नै एमालेका सक्रिय कार्यकर्ता नै 50% हाराहारीमा मात्र उपस्थित भए भन्ने चाहिँ एउटा प्रतिवेदन, एउटा ऊ आइरहेको थियो, समाचारहरू पनि आइरहेको थियो।
यो चाहिँ अब हाम्रो तथ्य तथ्याङ्कले त्यस्तो भन्दैन। अब कतिपय न्युज बनाउने भनौँ न, अब कन्टेन्ट क्रिएट गरेर अब न्युजहरू त आइ नै हाल्छ र एमालेलाई जसरी पनि यिनका छैनन्, कमजोर छ भन्ने एउटा अभिप्रायका साथ अब त्यस्ता न्युजहरू त आउने नै गर्छ। तर हामीले एउटा चाहिँ के पायौँ भने खास गरी भदौ 23-24 पछाडि नेकपा एमालेमा जनता कार्यकर्ता सबै अब वितृष्ण छन्, यिनीहरूसँग छैनन् भन्ने कुराको एउटा म्यासेज बनाउन खोजिएको थियो। तर हामीले यो बिचमा ओडा तह, पालिका तह र जिल्ला तहसम्मका कार्यक्रम र काठमाडौँमा समेत पनि हामीले भ्रिकुटी मण्डपमा भव्य प्रदर्शनहरू गऱ्यौँ र त्यसमा उत्साहपूर्ण सहभागिता देखियो। र त्यस पछाडि हामीले यो जुन मङ्सिर 13 गते देशैव्यापी एकै दिन हामीले निर्वाचन प्रक्रियालाई अगाडि बढायौँ र त्यो निर्वाचन प्रक्रिया कतिपय ठाउँमा ठिक छ, सर्वसम्मत भयो नि त होइन, अनि सर्वसम्मत भएको ठाउँको कसरी जोड्यो के हिसाब होइन? अब अधिकांश ठाउँमा त सर्वसम्मत भएको छ, अनि त्यो ठाउँको हिसाब नराखिकन अनि मतदान भएका छिटपुट मतदान भएका ठाउँको मात्रै जोडेर 50% भन्दा कम भयो भन्ने यो तथ्याङ्क नै गलत हो। त्यसैले
भनेको नेकपा एमाले अहिले पनि आफ्नो पार्टीप्रति जुन ढङ्गको आम मानिसको लगाव थियो, जसरी आकर्षण थियो, त्यसमा कुनै पनि फेरबदल छैन, कमी छैन भन्ने नै हो तपाईँहरूको।
त्यसमा हामीले बिचमा यी कार्यक्रमहरू संसद पुनर्स्थापनाको मागसहित हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ र त्यो अभियानमा देखिएको उपस्थिति अनि त्यस पछाडि मङ्सिर 13 गते सर्वसम्मत भएको ठाउँ त भइहाल्यो, जहाँ निर्वाचन भयो नि, निर्वाचन भएका ठाउँमा पनि कार्यकर्ताहरूको उत्साहपूर्ण सहभागिता हो। कतिपय ठाउँहरूमा हामी त्यसलाई पनि सर्वसम्मत गरौँ भनेर छलफल गर्ने क्रममा त्यहाँ नेताहरू नै भन्दै थियो अलिक उत्साह कम पो छ कि, जेनजी पछाडि अलिकति कार्यकर्ताहरू आउन चाहँदैनन् कि, त्यसो भएर सर्वसम्मत गर्नुपर्छ भन्ने जस्ता तर्कहरू हुने गर्थ्यो। तर नमिलिसकेपछि ल निर्वाचनमा जाउँ भनेर निर्वाचनमा जाँदाखेरि मङ्सिर 13 गते कार्यकर्ताहरू जुन उत्साहका साथ निर्वाचन प्रक्रियामा भाग लिए, यसले पनि देखाउँछ हामीले हिजोको शक्तिलाई हामीले इन्ट्याक्ट राख्न सफल भएका छौँ। अब त्यसमा यो महाधिवेशन पश्चात हामी राष्ट्रव्यापी अर्को अभियान चलाउँछौँ र प्लस गरेरै जान्छौँ र हाम्रो लक्ष्य भनेको त्यसैले हामीले विधान राष्ट्रिय महाधिवेशनदेखि नै त्यो नारालाई क्वाइन गर्दै आएका छौँ र अहिले पनि त्यही नारालाई मूल नारा बनाएका छौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य। त्यसैले नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति, ठिक हो 79 सालको निर्वाचनमा हामी जनमतको हिसाबले पहिलो त भयौँ, तर बहुमत त होइन, सिट सङ्ख्याको हिसाबले दोस्रो थियौँ। त्यसैले हामी चाहिँ अब हुने निर्वाचन जहिले होला, निर्वाचन बाहेक अर्को विकल्प त छँदै छैन होइन, तर पनि तपाईँको चाहिँ अब संसद पुनर्स्थापना र पुनर्स्थापना पछि भएको सर्वपक्षीय सरकारले गर्ने निर्वाचन, त्यसैले निर्वाचन जहिले भए पनि नेकपा एमाले हामी चाहिँ निर्णायक राष्ट्रिय शक्ति हामीलाई बनाउनुहोस् भन्ने जनताप्रति हाम्रो आग्रह हुन्छ। यद्यपि अरू कसैलाई बनाएछ भने पनि हाम्रो त्यसमा कुनै विमति रहँदैन। त्यसैले हामी चाहिँ त्यो मागसहित अब 79मा हामी करिब करिब 27 लाख प्लस मत हामीले प्राप्त गरेका थियौँ। अब हामी चाहिँ 50 लाख प्लस मतसहित बहुमत लिएर आउने तयारीका साथ अगाडि बढ्छौँ र जनतालाई
यत्रो आत्मविश्वास छ, तर निर्वाचनमा जान चाहिँ किन डराएको तपाईँहरू?
डराएका छैनौँ।
नडराएको भए संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्चमा चाहिँ किन जानु?
होइन, संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्चमा जानुको अर्थ निर्वाचनमा डराएको भन्ने त्यो तर्कमा हामी जान मिल्दैन। किनभने हो अहिलेको वर्तमान सरकार संविधान त के हुन्छ भने प्रधानमन्त्री संसदको सदस्य हुनुपर्छ, संविधानले ठ्याक्कै त्यही भन्छ। त्यसैले हामीले उहाँलाई पनि भनेका थियौँ र हाम्रो पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा दिँदै गर्दाखेरि उहाँले एउटा वाक्य त्यहाँ कोट गर्नुभएको छ, संविधान सम्मत निकासको लागि, संविधानभन्दा बाहिर होइन, संविधान सम्मत निकासको लागि भनेरै उहाँले सिफारिस गरिकन उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको छ।
तपाईँहरूले जुन भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन थियो नि, यसलाई किन यति कमजोर आँक्नु भएको? यो त सडकको आवाज, सडकको माग अनुसार गठन भएको सरकार होइन, तपाईँहरू मान्नुहुन्न यसलाई?
होइन न भदौ 23 गते ठिक छ, त्यसमा हाम्रो के हो भने भदौ 23 गतेको जो वास्तविक नवयुवा पुस्ता, जुन पुस्ताले एउटा माग राखेर आन्दोलन गर्यो, त्यो आन्दोलन त्यो माग हाम्रो पनि माग थियो र हामी पनि त्यही अनुसारै अगाडि बढिरहेका थियौँ। यद्यपि राजनीतिमा समाज विज्ञानमा राजनीति विज्ञानमा 100% त हुँदैन, हामीले पनि 100% गर्न सकेनौँ होला। त्यसैले हामीमाथि पनि उहाँहरूको अब थियो माग, आवाज थियो। त्यसैले 23 गतेको त्यो जायज माग र 23 गतेको शान्तिपूर्ण प्रदर्शन हामी त्योसम्म हामी स्वीकार पनि गर्छौँ, त्यो युवा नवयुवा पुस्तालाई हामी सम्मान पनि गर्छौँ र उहाँहरूलाई त आउनुहोस् एमाले भित्र, एमालेमा सङ्गठित भएर अगाडि बढ्नुहोस् भनेर आह्वान पनि गरिरहेका छौँ। तर 24 गतेको विध्वंसको चाहिँ हामी पक्षमा छैनौँ। जुन जुन शक्ति जो जो ताकत लागे त्यहाँ जेनजीको नामबाट तपाईँको जुन विध्वंस गरियो त्यो विध्वंस त हामी स्वीकार गर्न सक्दैनौँ।
त्यो 23 गते जुन ढङ्गबाट सरकारी तौरबाट आन्दोलन दबाउनको लागि आम नागरिकलाई नवपुस्ताको छाती ताकेर गोलीले दबाइयो भनिन्छ, यो घटनाले 24 गतेको विध्वंस मचिएको यो मान्नुहुन्छ?
अब यसमा धेरै कोणबाट मान्छेहरूले विश्लेषण गर्छन्, तर हाम्रो कोण त्यस्तो होइन कि खास गरी 23 गतेको पनि जुन ढङ्गले उहाँहरू शान्तिपूर्ण प्रदर्शन र शान्तिपूर्ण प्रदर्शनलाई तोकिएको क्षेत्र क्रस गर्नको लागि अरू कतिपय मान्छेहरूले उक्साहट र स्कुलको ड्रेससहितका विद्यार्थीहरूलाई जुलुसमा लान पाइँदैन, पाइँदै पाइँदैन। तर स्कुलका ड्रेस लगाएका विद्यार्थीहरूलाई विविध प्रलोभनमा, विविध आवरणमा त्यहाँ उतारिएको छ र केही शक्तिहरूले उनीहरूलाई जबरजस्ती तपाईँको चाहिँ निषेधित क्षेत्र तोड्ने र संसद भवन जलाउने ठाउँसम्म पुर्याउने गरी होइन त्यो खालको परिस्थिति देखा परेको। त्यसैले हाम्रो यसमा फेरि मेरो भनाइ नै सत्य भन्ने होइन, तर पनि हाम्रो भनाइ के हो भने ठिक छ, 23 गतेको घटनाको सत्य तथ्य छानबिन गर्नको लागि सत्य तथ्य छानबिन गर्ने समिति बन्नु जरुरी छ। त्यसको लागि पनि हामीले के भनिरहेका छौँ भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश
भनेको तपाईँहरूले अहिले जुन अनुसन्धान आयोग बनिरहेको छ त्यसलाई चाहिँ मान्नुहुन्न।
उहाँहरूप्रति हाम्रो विश्वास छैन। उहाँहरूले पहिला नै त्यो आयोगको प्रमुख बन्नु अगाडि नै उहाँहरूका अभिव्यक्तिहरू बायस छन्। बायस अभिव्यक्ति दिएर बायस दृष्टिकोण राखेर गरिएको छानबिन त्यो सत्य छानबिन आउँदैन। त्यसैले 23 गतेको छानबिन गर्नको लागि हामीले त्यही भनेका छौँ कि एउटा वास्तविक छानबिन आयोग गठन होस्, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशै भनिरहेका छौँ हामी। त्यसरी गठन भएर छानबिन गरेर त्यसको जे प्रतिवेदन आउँछ हामी स्वीकार्छौँ। हाम्रो नैतिक जिम्मेवारी भनेकै त्यही हो। जस्तो नैतिक जिम्मेवारी लिएन, के लिएन, यस्तो भएन भन्छौँ नि, बाहिर भनिरहेका छन् होइन, किन केपी ओलीले खोइ नैतिक जिम्मेवारी लिएको भन्छन् नि। त्यसैले वास्तविक तथ्य, किन त्यो घटना पनि के के भयो भन्ने कुरा त त्यसका सबै चाहिँ होइन, अहिले त दृश्यहरू त सबै छायाङ्कन भइहाल्छ, सबै राखिहाल्छ, रेकर्ड त सबै छँदैछ। त्यस भएको कारणले सरकारको तर्फबाट केपी ओलीले नै आदेश दिएर मान्छे चाहिँ मार्न लगाए भन्ने जस्ता जुन अफवाह फैलाउँदैछ नि, अनि यो त जायज सत्य कुरा त होइन।
अब तपाईँको पार्टी अध्यक्षले चाहिँ 23-24 गते भएको जुन विध्वंस र हिंसा थियो, दमन थियो, त्यसको जिम्मेवारी नलिने र तपाईँहरू चाहिँ त्यसपछि उत्पन्न भएको परिस्थितिको अनुसन्धान गर्न गठित समिति अनुसन्धान आयोगमाथि विश्वास नगर्ने, त्यसलाई मान्यता नदिने र सरकारलाई पनि तपाईँहरूले असंवैधानिक भनिरहनु भएको छ। खासमा नेकपा एमाले चाहेको चाहिँ के हो?
होइन, चाहेको त प्रश्नै छ त। हामी संसदमा पुनर्स्थापनाको लागि रिट निवेदन हामीले दर्ता गरेका छौँ अदालतमा।
भनेको फेरि पनि केपी ओली नेतृत्वमा नै सरकार चाहनु भएको छ
पटक्कै होइन। हामीले यो कुरालाई संसद पुनर्स्थापनापछि हाम्रो चाहना स्पष्ट रोडम्याप छ कि कोही एउटा साझा व्यक्तित्वको नेतृत्वमा सर्वपक्षीय सरकार, र यो सर्वपक्षीय सरकार
भनेको त तपाईँहरूले भनेको साझा व्यक्ति त यिनै राजनीतिक दलभित्रबाट त देखिने कुरा छन्।
दलभित्रबाटै हुन पनि सक्छ। जस्तो अहिले वर्तमान काङ्ग्रेसको सभापति ज्यू नै साझा व्यक्तित्व पनि हुन सक्नुहुन्छ, सबैले मान्ने
उहाँहरूमाथि जसरी नागरिकले अविश्वास राखिरहेका छन्, नवयुवाहरूले चाहिँ पुरानो पुस्ताको चाहिँ पुस्तान्तरण खोजिरहेको छ, उहाँ कसरी साझा हुन सक्छ?
होइन भने यो बेकारको कुरामा त्यो प्रश्नै नगरौँ होला जस्तो लाग्छ। पुस्तान्तरण खोज्या भए सुशीला कार्की प्रधानमन्त्री किन बनाउनु भयो होइन? यो बहसमा जाँदै नजाउँ, किनभने राजनीति भनेको पहल कदमीले हुने हो, उसको क्षमताले हुने हो, उसको काम कारवाहीले हुने हो, उसको नेतृत्वले हुने हो।
भनेको यो जुन अहिलेको पुस्ता छ त्यसले पुस्तान्तरण खोजिरहेको छैन।
थपक्क लाएर म अहिले भर्खरै म प्रधानमन्त्री हुन सक्छु भन्नु म सक्दिनँ नि त, यो त प्रष्ट कुरा होला नि त। त्यस भएको कारणले एउटा पुस्ता भएको कारणले, एउटा उमेरको कारणले हुँदैन। यो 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 तर्कमै नजाउँ, यो खालको बहसमै हामी जानु आवश्यकै छैन, यो गलतै बहस हुन्छ यो।
तपाईँहरूले यसरी पुस्तान्तरणको कुरालाई चाहिँ इग्नोर गरिरहँदाखेरि
होइन, इग्नोर गरेकै छैन। जस्तो पुस्तान्तरणको कुरा गर्दै गर्दा, जस्तो नेकपा एमाले अहिले महाधिवेशन प्रतिनिधि छनौट गर्दै गर्दा होइन 40 वर्ष मुनिको एउटा निर्वाचन क्षेत्रबाट एकजना अनिवार्य भन्यौँ नि, हो पुस्तान्तरण भनेको यो हो। अनि त्यसपछि महाधिवेशनमा अब हामी सिङ्गो जति सङ्ख्या चुन्छौँ नि, त्यो चुनिने सङ्ख्याको 10% 40 वर्ष मुनिको ल्याउँछौँ, यही हो पुस्तान्तरण। अनि त्यस पछाडि महाधिवेशनमा जो पदाधिकारीहरू अब चुनिन्छ नि, केन्द्रीय कमिटीमा चुनिने पदाधिकारी चुनिन्छ नि, अब हामी दोस्रो तेस्रो पुस्ताको चुनिन्छौँ हामी। पुस्तान्तरण यही हो। त्यसले फर्स्ट मेन के भयो भन्ने कुराले मात्र पुस्तान्तरण होइन, सिङ्गो त्यसको संरचना कसरी बन्दैछ भन्ने कुरा मुख्य हो।
तर यो पुस्तालाई चाहिँ आम नागरिकले विश्वास गरिरहेका छैनन्। विश्वास नगरेकै भएर 23 गते त्यो मात्रामा आम नागरिकहरू सडकमा उत्रे। यसलाई चाहिँ तपाईँहरूले नजरअन्दाज गर्न मिल्छ?
होइन, त्यही त मैले भने 23 गतेको जुन जायज माग र जायज आन्दोलनप्रति हाम्रो सधैँभरि एकबद्धता रह्यो।
तपाईँहरू पुस्तान्तरण नमान्ने, उनीहरूले यही अहिलेकै नेतृत्वलाई स्वीकारिरहेका छन् भन्नुहुन्छ, अनि त्यसलाई मान्न कसरी सकिन्छ?
होइन अहिले होइन अर्को भनौँ न, जस्तो तपाईँलाई हामी संसद पुनर्स्थापनाको कुरा गरिरहेका छौँ, अदालतमा रिट गइसक्यो, अर्को प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसले पनि रिट लिएर गइसक्यो अदालतमा। अब हामी के भनिरहेका छौँ भन्दा जेनजीको समेत संलग्नतामा सरकार गठन, जेनजीको आन्दोलन हाइज्याक भएर अहिले गठन भएको सरकार हामी मान्दैनौँ। जेनजीको समेत संलग्नतामा सरकार गठन, संविधानको संशोधन, संविधान संसदभित्र जेनजीको सहभागिता, तर जेनजी एकताबद्ध भएर आउनु पर्यो।
अनि संसद पुनर्स्थापना गरिरहँदाखेरि जेनजीको संसदमा प्रतिनिधित्व चाहिँ कसरी सम्भव हुन्छ र?
अनि पुस्तान्तरण त्यही होला नि त। त्यही त मैले भने संसदले संविधानको केही संशोधन जरुरी छ। संविधानको संशोधन मार्फत, संविधान संशोधन त उहाँहरूको पनि कुरा हो, त्यसैले संविधान संशोधन मार्फत केही कुराहरू, केही बाटोहरू बनाएर, केही दफा उपदफाहरू थपेर संसदले नै बनाउँछ, त्यो बाटो संसदले नै तय गर्छ।
अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन ढङ्गको सहमति गरेर सरकार बनाउनु भयो, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, सोही समयमा नै 7 बुँदे सहमति गरेर संविधान संशोधनको कुरा पनि उल्लेख थियो, तर 2 वर्षसम्म किन संविधान संशोधन नगरेको त?
अब यस्तो हामी चाहिँ त्यति बेला खास गरी प्रतिनिधि सभामा दुई तिहाईकै अवस्था हो, तर राष्ट्रिय सभामा त्यो अवस्था थिएन। र हाम्रो संवैधानिक व्यवस्थाले के भन्छ भन्दा संविधान संशोधन वा कुनै कानुन संशोधन, नयाँ कानुनको निर्माण, यो चाहिँ दुईटै सभाबाट पारित हुनैपर्छ। त्यसैले हामीले के हेरिरहेका थियौँ भने अब 84को निर्वाचन, निर्वाचन पश्चात दुई तिहाई र त्यो दुई तिहाईले संविधान संशोधन गर्ने प्रक्रियाको लागि छलफल प्रारम्भ गरेको हो। छलफल प्रारम्भ गर्दै थियौँ हामीले र संविधानका के के टर्महरूको बारेमा छलफल गर्ने हो त, यो सम्बन्धी छलफलको प्रारम्भ गर्ने र हामीले दुई दलको एउटा कार्यदल समेत पनि गठन गरेका थियौँ त्यो सम्बन्धी, र अन्य राजनीतिक दलहरूलाई पनि त्यसमा सहमति गराउने। कार्यदल किन बनाएको भन्दा एजेन्डा प्रस्तुत गर्ने, त्यो एजेन्डामा अन्य राजनीतिक दलहरूलाई पनि सहमत गराउनेको लागि हामीले कार्यदल पनि बनाएको थियौँ।
अब त्यो कार्यदल त नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्रीले मन लाग्दी गर्ने र त्यसमा चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लाछाप लगाइदिइसके पछाडि त गगन थापा लगायतका नेताले त छोडिसक्नु भएको थियो, त्यसैको औचित्यमाथि नै प्रश्न उठेको थियो नि।
प्रक्रिया प्रारम्भ भएको थियो। होइन, अब त्यही त विषयहरू चाहिँ के हुन्छ भने ठ्याक्कै विषय तोकेर भन्यो भने तपाईँको जुन प्रश्नमा कहाँनिर त्यस्तो भयो, राजनीतिमा आरोप लाउन सकियो, तर कहाँनिर कुन इस्युमा भन्यो भने त त्यो त केही पनि छैन। कसरी कहाँनिर लात हान्यो, कहाँनिर के हो होइन भन्न त सकियो, आरोप लाउन सकियो, शब्द चयन पनि हामीले त्यही ढङ्गले गर्न सकियो, तर त्यो खालको कुनै गतिविधि भएको थिएन। र राजनीतिक दलहरूभित्र ठिक छ, सङ्घर्ष हुन्छ, त्यहाँ पनि त तपाईँ को हुने भन्ने बारेमा हुन्छ। त्यो कुरालाई ल्याएर यतापट्टि तपाईँ संविधान संशोधनको विषयलाई आफ्नो दलभित्र पनि हो, इस्युलाई त्यो ढङ्गले मेनुपुलेट गरेर यसबाट चाहिँ म जम्प गर्न सकिन्छ कि भन्ने खेल त खेल्छ नै। त्यसैले त तपाईँले जुन पात्रको नाम लिनुभयो, यो इस्युमा अलिकति म चाहिँ अगाडि जम्प गर्न सकिन्छ कि भन्ने कोसिस गर्नुभएको होला। त्यसैले त्यो कुरालाई लिएर यता संविधान संशोधनको प्रक्रियामा बाधा हुने कुरा चाहिँ हामीले देखेकै थिएनौँ। त्यो प्रक्रिया अगाडि बढ्थ्यो नै, तर पनि अलि अगाडि अब यो प्रक्रियाहरू सबै अगाडि बढ्नु अगाडि नै फेरि संविधान संशोधनकै इस्युमा होइन, मुलुकमा कार्यकारी प्रमुख चाह्यो भन्ने इस्यु पनि त थियो नि जेनजी साथीहरूको। त हामी त्यो कुरामा म आफै पनि अब त्यो पार्लियामेन्टमा जति बेला अब संविधान सभामा संसदमा तपाईँको संविधान सभामा संविधानको जारी गर्दै थियौँ र त्यति बेला अन्तिममा मैले आफ्नो रेकर्ड पनि गराएको छु कि संविधान सबै राम्रो भयो, तर शासकीय स्वरूप हामीले बिगारेकै हौँ कि हामीले कार्यकारी प्रमुख हुनेतर्फ जानु पर्थ्यो भन्ने कुरा हामी पनि त्यो तर्फ बहसमै थियौँ। तर त्यो सबै कुराको आवरण देखाएर ठिक छ 22 गते 23 गतेसम्मको हामीले एक्सेप्ट गऱ्यौँ। हाम्रो पनि मागहरू थिए, सुशासन हुनुपर्छ हाम्रो पनि कुराहरू थिए, भ्रष्टाचार अन्त्य हुनुपर्छ हाम्रो पनि कुराहरू थिए। तर सबै जलेर त्यही नामबाट बनेको सरकार, सुने तपाईँहरूले पनि न्युज प्रसारण गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री र मन्त्रीज्यूहरूको सहमति के भयो अरे भन्दा सम्पत्ति विवरण सार्वजनिक नगर्ने चाहिँ सहमति कायम भयो भनेर इमेज च्यानलले पनि न्युज बजाउँदै थिए। सुशासन के त त्यसो भए होइन? भ्रष्टाचार अन्त्य कहाँ हुन्छ त? हामी जुन सुशासन नगर्ने पार्टी भन्ने सरकारमा बस्दा हामी सार्वजनिक गर्थ्यौँ होइन? अनि हाम्रो प्रधानमन्त्री होइन भ्रष्टाचार गर्नेको अनुहार हेर्दिन र धेरै भ्रष्टाचारका मुद्दाका फाइलहरू अगाडि बढ्दै थिए। त्यसैले आरोप लाउन त पाइयो। जस्तो हामीले भन्यौँ नि त, अहिले यो सरकार सुशासन भ्रष्टाचार अन्त्यकै लागि आएको, ल ठिक छ, एमालेकै नेताहरूमाथि पनि थुप्रै चार्जहरू लगाएकै छ, भट्टाभट छानबिन गरे भएन, के हेरेर बसेको के? हामीले त ओपनली भनेकै छौँ त, छानबिन गर न। ल कोही मान्छे एमाले भए बापत भ्रष्टाचारी पनि ठहरियो भने अनि हामी चाहिँ कहाँ थाप्छौँ त? थाप्दैनौँ नि।
त्यस्तालाई त कारवाही गरोस् न छिटोभन्दा छिटो। हामी पनि त होइन चोखो हुन चाहन्छौँ नि, तर खुट्टी देखिएन, आफ्नै सम्पत्ति विवरण सार्वजनिक नगर्ने। आज तपाईँ र मेरो बहसले प्रेसर क्रिएट गरेर सार्वजनिक गर्यो भने अब त्यसको कुनै अर्थ हुन्न। त्यो त डे फर्स्ट मन्त्री नियुक्ति भएर शपथ भएको भोलिपल्टै तपाईँको चाहिँ सार्वजनिक गर्नु पर्थ्यो। यदि इमानमा थियो भने, हिजो कुनै बेमानी गरेका थिएन भने, सुशासनको पक्षमा थियो भने, भ्रष्टाचार अन्त्यको पक्षमा थियो भने त्यही गर्नु पर्थ्यो, तर गरिएन। त्यसैले अब जनताले चाहिँ हेरिरहेका छन्, जजमेन्ट त अन्ततोगत जनताले नै गर्ने हुन्। र हामीलाई के विश्वास छ भने हामीले बिगारेका छैनौँ र त्यसैले हाम्रो चाहिँ संसद पुनर्स्थापनासँगै संविधान संशोधन गरेर जेएनजीहरूको समेत सहभागिता, वास्तविक जेनजी होइन, वास्तविक नवयुवा पुस्ता, उहाँहरूको समेत संलग्नतामा सर्वपक्षीय सरकार पनि हुन्छ, संसद पनि हुन्छ। त्यहाँबाट संविधान संशोधन गरेर अगाडि बढ्ने भएको हुनाले हो हिजोको प्रक्रियामा राष्ट्रिय सभाको कतिपय टर्महरूको कारणले हामीले अगाडि बढाउन नसकेको सत्य हो।
अब सर्वोच्चले संसद पुनर्स्थापना गरेको खण्डमा त्यो हुन्छ, यदि त्यो भएन भने तपाईँहरू फागुन 21 को निर्वाचनमा जाने कि नजाने?
अब तपाईँलाई म खोलि नै हाल्छु, यो सरकारले फागुन 21 मा निर्वाचन गर्न सक्दैन, गर्दैन।
आधार के देख्नुहुन्छ? सरकार त
आधार होइन, अब हेरिराख्नु होला, मलाई लाग्छ अब कमसेकम अर्को एक वर्ष जाने स्थिति बन्छ।
भनेको
त्यो संसद पुनर्स्थापना भए पनि त्यही हुन्छ, पुनर्स्थापना नभए पनि त्यही हुन्छ। र
फागुन 21 गते निर्वाचन भएन अथवा सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने अझ एक वर्ष चाहिँ सुशीला कार्की नेतृत्वकै सरकार निरन्तरता जाने
अब त्यसपछिको प्रक्रियामा राजनीतिक प्रक्रिया, हामी अहिले कानुनी लडाइँमा छौँ। हामीले सर्वोच्च अथवा न्यायालयलाई जिम्मा लगाएका छौँ, ती बहस भइरहेको छ। अब कानुनी लडाइँबाट के फैसला आउँछ त्यस पछाडिको तय गर्ने जिम्मेवारी त हाम्रो हो र हामी त्यस पछाडि राजनीतिक लडाइँ लड्नुपर्ने होला।
भनेको तपाईँहरू निर्वाचनको पक्षमा हुनुहुन्न हो। जसरी सरकारको तर्फबाट त राजनीतिक दलहरूसँग छलफल, निर्वाचन आयोगको तयारी लगायतका जुन काम भइरहेका छन्, अहिलेसम्मको गतिविधि हेर्दा निर्वाचन नगर्ने कुनै लक्षण त देखिनुपर्ने अथवा शङ्का गर्नुपर्ने कुनै ठाउँ त छैन नि। नेकपा एमाले मात्र निर्वाचन हुँदैन भनेर किन भनिरहेको?
अब मैले फेरि जोडेँ, नेकपा एमाले मात्र रहेन, संसद पुनर्स्थापनाको पक्षमा पुनर्स्थापनाको रिट लिएर नेपाली काङ्ग्रेस पनि अदालतमा गइसकेको छ।
तपाईँहरू त पार्टीगत निर्णय नै गरेर जानुभएको छ, तर काङ्ग्रेसका चाहिँ केही सांसदहरू जसलाई चाहिँ तत्काल हामी अन्तर्वार्तामा आउनु पूर्व नै गगन थापाले काङ्ग्रेसको आधिकारिक निर्णय भनेको निर्वाचनमा जाने नै हो, संसद पुनर्स्थापना होइन भनेर नै भन्नुभएको छ।
अनि निर्वाचन त फेरि पनि म पनि भन्छु निर्वाचनको विकल्प छैन, तर अहिले तत्काल वर्तमान सरकारले जुन ढङ्गले उनले तयारी गरेको, उनको तयारीको अवस्था देखिन्छ, आफै डे टु डे प्रशासन सञ्चालन गर्न पनि उसलाई हम्मे हम्मे भएको छ। कुन दिन हात उठाउन बेर छैन, होइन, मैले सकिनँ भनेर हात उठाउन बेर छैन। त्यसले यस्तो स्थितिमा र अर्को के पनि हो भने जुन 24 गतेको विध्वंसमा जुन खालको स्थिति देखा पर्यो, खास गरी नेपालका सुरक्षा अङ्गका धेरै अब हात हतियारहरू अहिले पनि बाहिर छन्, त्यो नियन्त्रणमा आइरहेको छैन। र कतिपय अब ठिक छ, केही मान्छेहरू निर्दोष पनि परेका होलान्, होइन, परिबन्धले परेका होलान्, तर पनि जेलमा थिए। त्यहाँ राम्रा मान्छे पनि थिए होलान्, नराम्रा मान्छे पनि थिए होलान्, तर ती बाहिर छन्, धेरै सङ्ख्यामा बाहिर छन्। र त्यस पछाडि तपाईँको चाहिँ राजनीतिक दलहरूसँगको वर्तमान सरकारको व्यवहार र सरकारका जिम्मेवार व्यक्तिहरूको अभिव्यक्तिहरू यो चाहिँ त्यति धेरै मिठो छैन। र यद्यपि यी यति कारणले मात्रै अब निर्वाचन नगर्ने अथवा हुँदैन भन्ने भन्दा पनि अब निर्वाचनको वातावरण बनाउन यतिले पुग्दैन। र हामीले हाम्रो केही पनि दाबी हो भने कमसेकम निर्वाचनको वातावरण होस् भनेर हामीले हाम्रो महाधिवेशनभन्दा अगाडि हामीले जिल्ला तह केन्द्रमा पनि एउटा जनतालाई सुसूचित गर्ने एउटा प्रदर्शन पनि गऱ्यौँ र एउटा वातावरण बनोस् र जनता चाहिँ भयरहित हुन सकोस्। ए हामी हाम्रो आवाज, हाम्रो झन्डा, हाम्रो दृष्टिकोण बोक्दा पनि हामीलाई केही त नहुने रहेछ भन्ने हर राजनीतिक दलका कार्यकर्ता, हर राजनीतिक दलका मतदाताहरूलाई त्यो वातावरण तयार हुनुपर्छ। तर त्यो वातावरण अहिलेको सरकारले तयार गर्न सकिरहेको छैन। हामी नै बरु जनतालाई अलि जागरुक गरिरहेका छौँ। यही केही हुँदैन अब, हैन, मुलुकलाई जसले यो ध्वंस गरे उनीहरूलाई कारवाही नै हुन्छ, हैन, त्यो ध्वंस गर्नेहरूलाई हामी चाहिँ छोड्दैनौँ, तर जनतालाई केही हुँदैन। जनता चाहिँ सङ्गठित ढङ्गले आफ्ना आवाजहरू र आफ्ना काम कारबाहीहरू अगाडि बढाउन सकिन्छन् भन्ने वातावरण तयार गर्ने काममा राजनीतिक दलहरू चाहिँ बरु लागेकै छन्, तर सरकार लागेको छैन।
सरकार अब फागुन 21 मा निर्वाचन भएन र संसद पनि पुनर्स्थापना भएन भने देशले कसरी निकास पाउला?
अनि त्यसो त फागुन 21 मा भएन भने के हुन्छ भन्दा फागुन 22 त आउँछ। त्यसैले
भनेको निर्वाचन चाहिँ हुन्छ तर तोकिएको समयमा हुँदैन भन्ने एमाले बुझायो।
त्यो त केही न केही राजनीतिक निकासको लागि केही न केही बाटो वे आउट, तर पनि एमाले जहिले पनि के कुरामा अडान लिन्छ, के कुराको वकालत गर्छ भने त्यो चाहिँ संविधान सम्मतै हुनुपर्छ। संविधान कानुनभन्दा पर गएर निकास खोज्न मिल्दैन, संविधान सम्मत निकास खोज्नु। र अहिले वर्तमान सरकारलाई पनि हामीले त्यही त हाम्रो प्रधानमन्त्रीज्यूले राजीनामा गर्दै गर्नुहुँदा पनि संविधान सम्मत निकासको लागि उहाँले भन्नुभएको थियो। त्यसैले हामीले त्यति बेला के हाम्रो प्रस्ताव थियो भन्दा संसदलाई कायम राखेर उहाँलाई संसदबाट कुनै न कुनै तरिकाबाट अनुमोदन गरेर संसदले चिनेको प्रधानमन्त्रीको रूपमा गएर त्यसपछि बरु संसद विघटन गरे भए पनि हाम्रो आपत्ति हुने थिएन, किनभने त्यो सुल्टो बाटो भयो, संसदीय बाटो भयो, संविधानको बाटो भयो, कानुनी बाटो भयो। र संसद भने फेरि जनताको सार्वभौम सत्ता सम्पन्न संस्था हो, हैन। जनताले सार्वभौम सत्ताको प्रयोग निर्वाचन मार्फत गर्छ अनि आफ्नो प्रतिनिधिलाई त्यहाँ पठाएपछि त्यो त जनताको सार्वभौम सत्ता प्रयोग हुने थलो हो नि। त्यो थलोबाट अनुमोदन गरेर अगाडि बढाएको थियो भने त्यो फेरि हाम्रो कुनै आपत्ति हुने थिएन, हाम्रो समर्थन हुन्थ्यो। तर जुन ढङ्गले तपाईँको चाहिँ संसदले चिन्दै नचिनिकन संसदले नचिनेको चाहिँ प्रधानमन्त्रीज्यूले अनि त्यही संसद विघटन गर्ने खालको कुरा चाहिँ यो चाहिँ कुनै पनि मानेमा संवैधानिक बाटो नभएको हुनाले यो असंवैधानिक भयो भन्ने कारण यस कारणले हो कि यसलाई त्यस कारणले हामीले न्यायिक अदालतमा हामीले विषय पुर्याएका छौँ कि त्यहाँबाट यसको व्याख्या होस्। किनभने संविधानका कतिपय टर्महरूको प्रयोगमा चाहिँ केही तलमाथि भयो भने हो अहिले प्रयोगमा तलमाथि भयो, त्यसको अन्तिम व्याख्या त अदालतलाई नै अधिकार दिएको हुनाले अदालतले जे फैसला गर्छ त्यस पछाडि त्यो फैसला के आउँछ त्यसको आधारमा राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण बनाउने, आफ्नो स्ट्राटेजी बनाउने कुरा त्यस पछाडि हुन्छ।
नेकपा एमाले पनि सोही अनुसार अगाडि बढ्छ। अब तपाईँहरूको 11औं महाधिवेशनतर्फ लागौँ। तपाईँहरूको महाधिवेशनबाट केपी ओलीलाई नै फेरि अध्यक्ष बनाउँदै हुनुहुन्छ होइन?
अब यसका धेरै पाटाहरू छन्। खास गरी हो 23 र 24 गते पछाडि एक खालको जुन परिस्थिति देखा पर्यो कि एमाले हामीले सकायौँ र पुराना दलहरू, खास गरी पुराना दलहरू सबै सके, अब यी केही पनि हुँदैनन्, अब हामी आउँछौँ भन्दै केही व्यक्तिहरू बोलेकोहरू सुन्यौँ। र हो त्यति बेला योजनाबद्ध तरिकाले मुलुकलाई पछाडि पार्नको लागि जुन खालका खेलहरू खेलिए, खरबौँको एउटा नोक्सान पनि भयो र मुलुकका राष्ट्रिय संरचनाहरू, गौरवका संरचनाहरू ध्वस्त बनाइए। व्यक्तिका निजी सम्पत्ति पनि आक्रमण गर्नु हुँदैन, तर हामी सम्भवतः सर्वोच्च सिंहदरबार र संसदसम्म जोगिएको थियो र हाम्रा नेताहरूको घरसम्म जलाएको थियो भने पनि हामी स्वीकार्थ्यौँ, हामी ठिकै हो भन्थ्यौँ। किनभने हामीले कमजोर गरेका थियौँ, गाली गरे कमजोर गरेका थिएनौँ, हामीले कुनै तलमाथि गरेका थिएनौँ। केही केही कोही थियो भने छानबिन प्रक्रियाबाट अगाडि बढोस् हामी भनिरहेकै छौँ, तर पनि जलाए, डराए, लु ठिकै छ। तर देशका ती राष्ट्रिय संरचनाहरू र प्रहरीका ती सबै कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जुन ढङ्गले ध्वस्त बनाइए र यो त यो नियतवश र मुलुकलाई पछाडि धकेल्ने अनुसारै भएको हो। त्यसैले हामीले चाहिँ यो सबै स्थितिमा हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ, हाम्रो पार्टी फेरि उठ्छौँ र फेरि पनि जनताको मन जित्छौँ र जनताको नेतृत्व गर्न सक्छ र गर्छ। र विगतको हिस्ट्रीमा पनि वर्तमान अध्यक्षज्यूले नै हो यो मुलुकको कैयौँ चिजहरूमा हामी दबिएका थियौँ, हामी छिमेकीहरूबाट दबिएका थियौँ, तर पनि यो मुलुक भूगोल सानो ठुलो हुन सक्छ, तर सार्वभौम सत्ता सानो ठुलो हुँदैन भनेर हुङ्कार दिन सक्ने एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा उहाँलाई पाएका छौँ। त्यसैले एमालेको लागि आवश्यकताले मात्रै केपी ओली होइन, हामी राष्ट्रको आवश्यकताले पनि केपी ओली बनाउनुपर्छ भन्ने मुडमा छौँ र त्यही भएर उहाँलाई नै अगाडि हामी सार्छौँ।
तर तपाईँले भने जस्तो त देखिँदैन। नेकपा एमाले भित्र नै ईश्वर पोखरेलले केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ प्यानल खडा गरेर।
हामी आम रूपमा पार्टीका सङ्गठन होइन, यसका कार्यकर्ताहरू र यसका भोटरहरू, शुभचिन्तकहरूको चाहना के हो भने पार्टी एकताबद्ध होस् र प्यानल नहोस्, सर्वसम्मत नेतृत्व चयन होस्। केपी ओलीको अगुवाईमा सबैले मानेर जाउँ र हामी मनाउने प्रयत्न पनि छौँ। मङ्सिरको 28-29 गतेसम्म हामी मनाउँछौँ भन्ने हामीलाई विश्वास छ। यदि भनाइमा मानेन भने अब त प्रक्रियामा मान्नु पर्यो अनि प्रक्रियाबाट हामी मनाउँछौँ। त्यसो भएको हुनाले ठिक छ, फेरि निर्वाचन यो चाहिँ नेतृत्व छान्ने नै महाधिवेशन भएको हुनाले अब सबैले आफ्नो आफ्नो दाबी त गर्ला, कसैले अध्यक्षमा गर्ला, कसैले अरू पोस्टहरूमा गर्ला, होइन? थुप्रै देखेकै छन् केन्द्रीय सदस्यहरूदेखि लिएर विभिन्न पोस्टहरूमा म चाहिँ प्रस्तुत हुन्छु भनेर त्यो अधिकार छ र त्यो अधिकारमा अलि मर्यादित होस्, सकेसम्म सर्वसम्मत होस्।
अमर्यादित बनाउने ढङ्गले गतिविधि त तपाईँहरूले नै गर्नुभएको छ होइन? केपी ओली पक्षधर मानिनेहरूले नै गरेका छन्, जहाँ कि जुन जुन जिल्लामा विवाद खडा देखिएको छ सो जिल्लामाबाट केपी ओलीलाई समर्थन गर्ने प्रतिनिधि आएनन् भनेर तपाईँहरूले रद्द गरिदिनु भयो होइन त?
अब मैले फेरि पनि दिएँ, जम्मा दुईटा जिल्लामा समस्या भयो र दुईटै जिल्लाको पनि होइन त्यहाँको कतिपय होइन, त्यहाँको कतिपय काम कारबाही प्रक्रियाहरू सायद होइन वैधानिक भएन कि, विधानसम्मत भएन कि, जबरजस्ती पो भयो कि, जबरजस्ती कसैले गर्नु छुट छैन नि।
दुईटै जिल्लामा भए पनि केपी ओलीलाई समर्थन गर्ने प्रतिनिधि नआएको भएर तपाईँहरूले रद्द गरिदिनु भएको कि होइन?
त्यसैले तपाईँले केपी ओली पक्षधरले भनिराख्नु भएको छ होइन, अब त्यहाँ कुन पक्षधर के पक्षधर त्यहाँ छुटिसकेको पनि थिएन र जम्मा जम्मी हाम्रो आशय के हो भने त्यो निर्वाचन स्वच्छ होस्, सौहार्द होस् र कसैले कसैमाथि दबाब सिर्जना गरेर होइन, त्यो ढङ्गले होस्। त्यसो हुँदाखेरि मनोविज्ञानको हिसाबले हेर्दाखेरि मैले ठ्याक्कै यही भन्दिनँ, तर तपाईँले भनेको कुरामा यदि जोड दिने हो भने धनकुटा र ओखलढुङ्गाको परिवेश फरक ढङ्गले व्याख्या पनि त गर्छन् नि, होइन र? त्यसैले ओखलढुङ्गाको मात्रै किन भन्नु पर्यो त त्यसो भए, होइन? त्यो त यदि व्याख्यै गर्दाखेरि धनकुटा र ओखलढुङ्गाको रिजल्टका चाहिँ त्यो त फरकै छ भन्ने नै त आम व्याख्या छ। त्यसैले यस्तो कुरालाई कुनै एउटाको मात्र हेरेर होइन हामीले धारणा बनाउनु पनि हुन्न। मूलत त्यहाँ भएका गतिविधिहरू वैधानिक भएन कि, विधानसम्मत भएन कि, यस कारणले नै यो कुरा उठेको हो। यो फेरि मैले अघिदेखि भनिरहेको छु, राजनीतिमा 100% कहीँ पनि हुँदैन। त्यसैले त ईश्वर कमरेडले लड्छु भन्नुभयो होइन। हिजो केपी ओलीसँगै रहेर काम गरेर वरिष्ठ उपाध्यक्ष भएर यो तहमा आएको व्यक्तित्व म केपी ओलीसँग चुनाव लड्छु भन्नुभयो होइन। 100% त भएन अब त्यहाँ होइन, सकेसम्म हामी 100% खोज्दैछौँ, भएन भने अब फेरि विधिमा त जानै पर्यो। त्यसैले अब हाम्रो 165वटा भूगोलका निर्वाचन क्षेत्रमध्ये जम्मा दुईटा निर्वाचन क्षेत्रमा भएका सामान्य घटनालाई लिएर आम रूपमा एमालेभित्र खास गरी पक्षधरले एउटा पक्षधरले अर्को पक्षधरलाई पेल्यो, यस्तो भयो भनेर त्यसको निष्कर्ष निकाल्नु गलत हुन्छ।
अब नेकपा एमाले भित्र नेतृत्व चयनका लागि चुनाव भयो भने निष्पक्ष हुन्छ कि चितवनमा भएको महाधिवेशन जस्तै भोट नहाल्नेको लिस्ट बाँडिन्छ?
अब चितवनमा त हामी एउटा विशिष्ट परिस्थितिमा थियौँ। त्यो भनेको के भने एमालेबाट ठुलै नेताहरू, कार्यकर्ता त कति गए, अब त्यसको हिसाब त अलिक कमै छ, तर नेताहरू, देखिएका नेताहरू, ठुल्ठुला नेताहरू पार्टी विभाजन गरेर पार्टीबाट अलग भइसक्नु भएको थियो र एउटा ठुलो सेक्सन विभाजनको डिलमा पुगेर, होइन, विभाजनकै डिलमा पुगेर फेरि होइन हामी एमाले नै हो, हामी फर्क्यौँ भनेर 10 बुँदो गऱ्यौँ। 10 बुँदे सम्झौता गरेर पार्टीभित्र फेरि उहाँहरू चाहिँ फर्किने स्थिति बन्यो। र त्यसैले पार्टीभित्र यो विशिष्ट परिस्थितिमा पार्टीभित्र अनेकता देखाउने भन्दा एकता देखाउँ, सर्वसहमतिको चाहिँ एउटा प्याकेज होइन बनायौँ र सहमतिको लिस्ट तयार गऱ्यौँ। र सहमतिको लिस्ट तयार गर्ने भने सिङ्गो हलले तयार गऱ्यौँ नि त होइन।
त्यसो भएको हुनाले त्यो लिस्टमा तयार गरिसके पछाडि कमरेड भीम रावल, जसलाई हामीले उपाध्यक्ष, त्यो पनि तेस्रो वरियतमा उपाध्यक्षको अफर गऱ्यौँ। उहाँले मान्दै मान्नु भएन, म निर्वाचन प्रक्रियामा जान्छु भन्नुभयो, होइन? जान्छु भने पछाडि त हामीले रोकेनौँ नि त, प्रक्रिया 2 दिन लम्ब्यायौँ, केही करोड रुपियाँ पार्टीको थप खर्च भयो। करिब करिब त्यति बेला मलाई लाग्छ 2 दिन लम्ब्याउँदाखेरि करिब करिब 2-3 करोड जतिको पार्टीलाई खर्च पनि बढ्या छ। अनि 2 दिन थप हामीले खाना खुवाउनु पर्यो, होटेलको तिर्नु पर्यो, यो सबै हुँदाखेरि धेरै मतलब पैसाको खर्चको हिसाबले पनि हामी खर्च बढ्न पुग्यो। त्यति गर्दा पनि एउटा लोकतान्त्रिक विधि हो, विधि त अपनाउनै पर्यो। त्यस कारणले त्यो विधि अनुसारै एउटा निर्वाचन भयो र निर्वाचन हुँदा त्यो एकदम नेताले बाँड्न लगाए के लगाए भन्दा कार्यकर्ताहरूले स्वतःस्फूर्त तरिकाले सहमति भइसकेपछि सहमतिको लिस्टमा भोट हाल न, अरू सहमतिभन्दा बेगर उम्मेदवारी गरेकाहरूलाई किन भोट हाल्ने त भन्ने हिसाबले कार्यकर्ताहरूले स्वाभाविक ढङ्गले प्रक्रियामा जान सक्छन्। जस्तो हामी राष्ट्रिय निर्वाचन पनि मेरो दलको चाहिँ चुनाव चिन्ह यो हो, यसमा भोट हाल भन्न पाइएन र पाइन्छ त, होइन?
तपाईँहरू अहिले पनि 11औं महाधिवेशनमा पनि सोही ढङ्गले नेतृत्व चयनमा लाग्नु भएको छ नि है?
हामी 11औं महाधिवेशनलाई अझै स्वच्छ र मर्यादित त्यो बनाउनको लागि हामी निर्वाचन विधि त हामी डिजिटल विधिबाटै गर्छौँ र त्यहाँनिर उम्मेदवारहरू हुनेछन्, धेरैले घोषणा गरेको पनि देखिएको छ। त्यसो हुँदाखेरि अब कस्तो हुन्छ भने हो, राजनीतिमा जसरी म चाहिँ के देख्छु भने मतहरू एक ठाउँमा पक्कै हुँदैन रहेछ। त्यही विमत हुने भएरै हामी ब्यालेटको विधिमा गएकै हौँ र त्यो इन जेनरल पब्लिक अथवा जेनरल राज्यको निर्वाचनमा पनि हामी ब्यालेटमै छौँ र आन्तरिक राजनीतिमा पनि त ब्यालेटमा जान्छौँ। त्यसैले त्यहाँभित्र निर्वाचनमा प्रतिस्पर्धा हुँदै गर्दा मर्यादित होस्, स्वच्छ होस्, होइन? जसरी अहिले हो अलिअलि मर्यादा क्रस चाहिँ गरिराख्नु भएको छ नेता नेतृत्वहरूले, अभिव्यक्तिमा, लाञ्छनामा, आक्षेपमा अलिअलि मर्यादा क्रस गरेको चाहिँ देखिन्छ। र हो अहिले फेरि यस्तो हुँदै गएर तपाईँले पनि दशौँ महाधिवेशनको भीमरावल जस्तो भन्ने प्रश्न फेरि गर्नुहोला, होइन? त्यसैले म चाहिँ के भन्छु भने त्यस्तो स्थिति चाहिँ बन्दैन, किनभने हामीले भदौको 22 गते साँझ सम्पन्न गर्दाखेरि हामीले सर्वसम्मत अगाडि बढ्यौँ। तर अब 23 र 24 को घटना पछाडि केही साथीहरूले यही मौकामा नेतृत्वलाई प्रहार गरेर कमजोर बनाएर यसलाई हटाएर हामी आउन सकिन्छ भन्ने जस्ता अभिव्यक्तिहरू आएको। त्यसैले हामीले के चाह्यौँ भन्दा हो त त्यसो भए ल आउनुहोस् न त भनेर एक वर्ष अगाडि नै महाधिवेशन सारेको पनि हो। त्यसो भए ठिक छ त भनेर एक वर्ष अगाडि नै हट्नुपर्छ भने महाधिवेशनबाट गरेर हटौँ, नत्र भने यो अहिलेको हाम्रो कार्यकाल अर्को एक वर्ष हामी जान सक्थ्यौँ वैधानिक हिसाबले, कानुनी हिसाबले। किनभने निर्वाचन के अरे दल सम्बन्धी कानुनले 5 वर्षको दिएको छ।
तर त्योभन्दा पहिले तपाईँहरूले भदौ 23 आउनुभन्दा पहिले केपी शर्मा ओलीलाई तेस्रो कार्यकालको अध्यक्ष बनाउनको लागि त विधानै संशोधन गरिसक्नु भएको थियो
अब म चाहिँ के देख्छु भने अब कसैलाई मन लागेन नि त, होइन? कसैलाई केपी ओली तेस्रो कार्यको लागि आउनु पाए हुँदैन भन्ने पनि त भयो नि त। जस्तो ईश्वर कमरेडहरूले त्यसको अगुवाई गर्नु पनि, म उहाँसँग कन्टेस्ट गर्छु भनेपछि तपाईँ अब तेस्रो कार्यको लागि होइन हामी आउँछौँ भने होला नि त, होइन? तर तेस्रो कार्यकाल कसको लागि मात्र त, केपी ओलीको लागि मात्र लागू हुने हो र?
पार्टीका तमाम नेताहरूको लागि।
त्यसो भए तमाम अरू अरू पदाधिकारीको लागि लागू हुने कि नहुने त्यसो भए, होइन? जस्तो वर्तमान पदाधिकारीज्यूहरू कति कार्यकालका पदाधिकारीज्यूहरू हो त, होइन? त्यसैले एउटा पदलाई हेरेर मात्रै व्याख्या नगरौँ। मैले त्यही भएर पार्टीको समग्र त्यसको संरचना, त्यसको गठन विधिलाई हेरेर त्यो पार्टी कस्तो भन्ने कुरा चाहिँ त्यसरी व्याख्या गर्नुपर्छ कि एउटा नेतृत्वलाई फर्स्ट म्यानलाई टार्गेट गरेर मात्रै अनि त्यसपछि त्यही भएर मर्यादा क्रस गरेर अलिअलि साथीहरूले बोल्न थाल्नु भएको छ। त्यस्तो नगरौँ भन्ने कुरा त हाम्रो त एकदम विनम्रै छ त। त्यसैले अब त्यो त कसको लागि खुल्यो त तेस्रो कार्यकाल त सबैको लागि खुल्यो होला नि त। त्यसो भए पदाधिकारीज्यूहरू, होइन, हामी त यहाँ तेस्रो कार्यकाल भइसकेछौँ पदाधिकारी, अब हामी लड्दिनौँ, हामी त आउँदैनौँ भन्न सक्नुहुन्छ र? म कसैको त्यो भन्न सक्नुहुन्छ जस्तो लागेन। उपाध्यक्ष भएको तेस्रो कार्यको लागि कोही उपाध्यक्ष भिड्लान्, सचिव भएको पनि तेस्रो कार्यको लागि सचिव भिड्लान्। यो त्यसैले यो चाहिँ एकजनालाई देखाएर होइन, निरपेक्ष ढङ्गले ऊ मात्रै हो भन्न मिल्दैन। राजनीति अलि बढी सापेक्षिक ढङ्गले अगाडि बढ्छ। कार्यकालको व्याख्या गर्दै गर्दा अरू पदाधिकारीलाई व्याख्या लाग्छ, उहाँलाई फर्स्ट मेनलाई केपी ओलीलाई मात्र लाग्ने होइन, अरू पदाधिकारीलाई पनि लाग्छ। त्यसले त्यो विधान संशोधन गरेर तेस्रो कार्यकाल पनि जान सक्ने भएपछि सबैको लागि खुल्या होला नि त, सबैको लागि खुल्या होला, लड्नुहोस् भिड्नुहोस् होइन, आफू आफू बन्नुहोस्, के फरक पर्यो? त्यसैले सिङ्गो पार्टीको हाम्रो चाहिँ दृष्टि, हाम्रो चाहिँ निर्णय के हो भन्दा हामीले पार्टी अध्यक्ष केपी ओलीलाई अगाडि बढाएर जाने कुरामा हामी सहमति हो। त्यही भएर त हामीले विधान बनायौँ, हाम्रो विधान हामीले बनाउँछौँ नि।
त्यो तपाईँहरूको सहमति हो। केपी ओलीसँग चुनाव लड्नलाई जसरी ईश्वर पोखरेलहरूले तयारी गरिरहनु भएको छ, उहाँहरूले पार्टीभित्र वैचारिक विषयमा पनि थप छलफल आवश्यक छ भनिरहँदा तपाईँको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुहुन्छ भने केही पनि छलफल हुँदैन, पार्टीमा उद्घाटन हुन्छ, उद्घाटन लगत्तै हामी मतदानमा जान्छौँ र नेतृत्व चयन गर्छौँ। नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व चयनको लागि मात्रै हुँदैछ।
हो, यो महाधिवेशन मूलत नेतृत्व चयनकै महाधिवेशन हो। त्यसैले त भदौको 20, 21, 22 हामीले विधान महाधिवेशन गऱ्यौँ र विधान महाधिवेशनले फेरि भन्नलाई विधान महाधिवेशन बन्यो, तर त्यो महाधिवेशन नीति महाधिवेशन हो र त्यसले नीतिगत विषयहरू त्यहीँ टुङ्ग्याएको छ। त्यही त अहिलेको कार्यनीतिक नारा हामीले त्यहीँ बनायौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य, यो चाहिँ हामीले त्यहीँ बनायौँ, त्यो अहिले क्यारी ओभर गरेर लिएर आयौँ र त्यहाँका सैद्धान्तिक पक्षहरू, राजनीतिक पक्षहरू हामीले त्यही टुङ्ग्याएका हौँ। तर विधानका केही प्रावधानहरू संशोधन हुन सक्छ, मूल विषय दृष्टिकोणको विषय संशोधन हुँदैन। दृष्टिकोण हामीले विधान महाधिवेशनमै टुङ्ग्यायौँ, मूल दृष्टिकोण चेन्ज हुँदैन, तर कति सङ्ख्या बनाउने, कुन पदमा पद कति बनाउने, यस्ता प्राविधिक कुराहरूमा केही सामान्य थपघट हुन सक्छ। अनि त्यस पछाडि त्यो भइसकेपछि अर्को एउटा चाहिँ के हुन्छ भने हो त्यो विधान महाधिवेशन र अहिलेसम्मको स्थिति हेर्दा हो त बिचमा अब जेनजी विद्रोह भयो, नयाँ सरकार गठन भएको छ होइन, असंवैधानिक भए पनि सरकार त छ होइन, त्यसपछिको राजनीतिक परिस्थिति के हो त भन्ने सन्दर्भमा राजनीतिक दृष्टिकोण सानो, त्यो 2-3 पेजको, त्योभन्दा बढी हुँदैन, ठुलो एकदम दस्तावेज आउँदैन, त्यो चाहिँ पार्टी अध्यक्षजीले त्यहाँ हलमा प्रस्तुत गर्नुहुन्छ, सक्यो। त्यसपछि त सिधै निर्वाचन प्रक्रियामा अगाडि बढिहाल्छ। त्यसैले यो विधान अथवा नीति बनाउने महाधिवेशन होइन, नेतृत्व चुन्ने नै महाधिवेशन हो। त्यस कारणले पार्टी अध्यक्षज्यूले त्यो ढङ्गले अभिव्यक्ति दिनुभएको।
आउँदो महाधिवेशनमा तपाईँ उपमहासचिवको दावेदारी अथवा उपमहासचिवमा चाहिँ इच्छा देखाइरहनु भएको छ।
अब मेरो चाहिँ आफ्नो कुरा के हो भने पार्टी अध्यक्षज्यूले जसरी कार्यनीतिक नाराको रूपमा समृद्ध नेपाल सुखी नेपालीको एउटा अवधारणा अगाडि बढाउनु भयो, विगत सरकार हुँदा पनि उहाँले पूर्वाधारका क्षेत्रमा होइन, अब कतिपय मुलुकलाई दीर्घकालीन असर पर्ने खालका ठुल्ठुला खनिजहरूको चाहिँ उत्खननदेखि लिएर धेरै कामहरूको अगुवाई त गर्नुभएकै छ। र त्योसँगै अध्यक्षज्यूले जुन सोचाइ बनाएर एउटा नारा समृद्ध नेपाल सुखी नेपालीको एउटा चाहिँ नारा कोइन गर्नुभएको छ, त्यसमा म चाहिँ आफू एकदमै नजिकको हेल्पिङ ह्यान्ड हुन सक्छु भन्ने मेरो चाहिँ विश्वास हो कि यो मुलुक ठिक छ, 22, 23 के अरे 23, 24 गते जुन खरबौँको नोक्सान भएर ध्वस्त भयो, खरानी बनायो, तर पनि 5-7 वर्षभित्र यो मुलुक उठाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र त्यो उठाउन सक्ने धेरै सम्भावना, मुलुकलाई समृद्ध बनाउन सक्ने धेरै सम्भावनाहरू, शीर्षकहरू मसँग छन् र त्यो कार्यान्वयन गर्नको लागि माग राख्ने ठाउँमा, सुझाव राख्ने ठाउँमा भएर अलि हुँदैन रहेछ कि भन्ने मेरो आफ्नो दृष्टिकोण हो। त्यसैले कहाँ हुनुपर्छ भन्दा करिब करिब कार्यकारी ठाउँमा बसेर, निर्णायक ठाउँमा बसेर लागू गर्दाखेरि पार्टी अध्यक्षज्यूलाई नै सपोर्ट हुन्छ, सिँगै एमालेलाई सपोर्ट हुन्छ र एमालेलाई सपोर्ट भएपछि त यदि मुलुकलाई समृद्ध बनाउन सकियो र त्यो हामीले सोचेको एजेन्डा मार्फत अगाडि बढाउन सक्यो भने सिँगै मुलुकलाई पनि राम्रो होला। त्यसैले म चाहिँ त्यो दृष्टिकोणको आधारमा कमसेकम निर्णायक ठाउँमा अथवा पार्टी अध्यक्षज्यूसँगै होइन कतिपय डिसिजन गर्ने, कार्यकारी डिसिजन गर्ने ठाउँमा बसेँ भने केही योगदान गर्न सक्छु कि, यो आशयले मैले आफ्ना विषयहरू राखेका हुँ। त्यसैले अब हेरौँ, किनभने मुलुकलाई म अहिले पनि भन्छु, कतिपय सन्दर्भमा म दुईचोटि मन्त्री पनि भएँ, एकचोटिको कार्यकाल 4 महिना 10 दिन हो, एकचोटिको कार्यकाल 19 दिन हो। स्वास्थ्य मन्त्रीमा 19 दिन हुँदै गर्दा त्यही 19 दिनको बेला नै मैले आफैले चाहिँ निर्णय गराउन सकेँ कि खोप किन्ने निर्णय गराउन सकेँ। त्यही म 4 महिना 10 दिन हुँदाखेरि त्यतिखेर संविधान कार्यान्वयनका दर्जनौँ कानुनहरू, त्यति बेला मलाई याद छ करिब 52वटा कानुनहरू त्यति छोटो अवधिमा हामीले निर्माण गरेका छौँ। र त्यही बेला हो मैले सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ, कमिसन कानुन बनाऊ भनेर कमिसन कानुन बनाउन समिति बनाएर आदेश गरिसकेका थिएँ। भनेपछि यी सबै कुराहरू सुशासनकै लागि होला नि, र त्यो गर्नको लागि एमालेको कमसेकम निर्णायक ठाउँमा रहँदा उचित हुन्छ र पार्टी अध्यक्षज्यूलाई पनि सपोर्ट हुन्छ र त्यो त्यति गरेपछि एमाले सपोर्ट हुन्छ, एमाले यी काम गर्यो भने मुलुकलाई सपोर्ट हुन्छ। यसकारणले मैले आफूलाई कमसेकम यति गर्ने ठाउँमा बस्न राम्रै हुन्छ भनेर आफ्नो दृष्टिकोणहरू सार्वजनिक गरेको।
शेरबहादुरजी, तपाईँलाई शुभकामना छ
धन्यवाद छ एकदमै।
यो समय र संवादको लागि।
ल धन्यवाद इमेज च्यानललाई पनि कि यति दृष्टिकोण राख्ने जुन अवसर दिनुभयो, तपाईँसहित सम्पूर्ण इमेज परिवारलाई मेरो पनि धन्यवाद छ।
हस् त, इमेज विशेष अहिलेलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।